हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यमा पाठ 16 तेरी आमालाई घिउ पाठको अन्तिम भागलाई हेर्नेछौँ। अघिल्लो कक्षाहरूमा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले पढ्दै थियौँ कि एकजना गरिब लोग्ने र स्वास्नी थियो है। उनीहरूले 20 रुपियाँ थुपार्न नसकेर चाहिँ उनीहरूले एउटा भैँसी किन्न सकेका थिएनन्। तर एक दिन चाहिँ बुढा चाहिँले सिँगै 1 रुपियाँ कमाएर ल्याउँदा चाहिँ एकदमै ऊ खुसी भएर नाचेर उफ्रेर गरेको थियो। र अब 19वटा खपटा थुपाऱ्यो भने चाहिँ हामी भैँसी ल्याउन सक्छौँ र यसपालि चाहिँ म भैँसी किनेर नै छाड्छु भनेर उसले भनेको थियो है। र हामीले पाठमा अघि पढ्दै जाँदाखेरि चाहिँ अब यो कुरोले उनीहरू दुवैजनालाई रातभरि निद्रा लागेको थिएन। भोलिको पल्ट के भएको थियो, भोलि बिहानै खाजा खाएर लोग्ने आफ्नो कामतिर लागेको थियो भने स्वास्नी चाहिँ आफ्नो माइत घरतिर है यही कुरो सुनाउन लागि गएकी थिए। र जब ऊ माइततिर गई त्यति बेला उसको आमाले किन चाहिँ छोरी माइत आएकी हो भनेर जान्न खोज्दाखेरि चाहिँ उसले सबै कुरो बताइदिए कि ज्वाइँले चाहिँ के गरेको छ, 1 रुपियाँ डल्लै कमाएर ल्याएको छ र अब 19वटा खपटा अथवा 19 रुपियाँ अझै ल्याएपछि चाहिँ के गर्छ उनीहरूले त्यही साल भैँसी किन्नेछ भनेर उसले आफ्नो आमालाई भने। त्यो कुरा सुनेर आमा पनि एकदमै खुसी भएर टपरा घाँसेर चाहिँ भैँसी किनेर जब दुध दही महीहरू बनिन्छ त्यति बेला चाहिँ त्यो टपराभरि चाहिँ नुहाउने घिउ पठाइदिनु है, यसो ओठहरू फुट्दा लगाउँछु भनेर टपरी घाँसेर दिनु भएको थियो। अब उता घर पुग्दाखेरि स्वास्नी चाहिँ घर पुग्दाखेरि लोग्ने घरमा आएर कहिले आँगनमा बसिरहेको थियो र रिसाइरहेको थियो है। हामीले त्यहाँसम्म पढेका थियौँ। र स्वास्नीले भने तिमीले भैँसी किन्न लागेको कुरा आमालाई सुनाउँदा तिनी दङ्ग परिन् र घिउ पठाइदिनु भनेर एउटा टपरी पठाएकी छन्। र लोग्नेले प्रश्न पनि सोधेको थियो कि कहाँ गएकी थिए भनेर स्वास्नीलाई है। स्वास्नीले जवाब दिएको थियो कि उनी आफ्नो आमा भएकोमा गएकी थिए भनेर। र किन गएको भनेर प्रश्न सोद्धा चाहिँ यहाँ स्वास्नीले उत्तर दिँदैछ कि लोग्नेले चाहिँ भैँसी किन्नु लागेको छ भन्ने कुरा चाहिँ उसको आमाले थाहा पाउँदाखेरि चाहिँ उनी छक्क परिन्। र त्यसपछि चाहिँ के भयो, घिउ पठाइदिनु है भनेर चाहिँ एउटा टपरी पठाएको छ भनेर भने है। यो सुनेर लोग्ने झनक्क रिसायो। अँ, मेरो पाडो मारी मारी तेरी आमालाई घिउ भनेर गाली गर्दै स्वास्नीलाई बेसरी भकुर्यो भन्दैछ। अब यो कुरा सुनेर चाहिँ लोग्नेलाई पुरा रिस उठ्यो अरे है। मेरो पाडो भनेको चाहिँ भैँसीको जुन चाहिँ बच्चा हुन्छ है, अब किनभने बच्चा जब जन्मिन्छ तब खालि दुध आउनु थाल्छ भैँसीको, र त्यही कुरो यहाँ बताउँदैछ कि मेरो पाडो मारी मारी चाहिँ तेरी आमालाई घिउ भन्दैछ। किनभने अब हामी जुन दुध खान्छौँ त्यो चाहिँ अब बाछा बाछीहरू या पाडो पाडीहरूको के गर्छ, जुन चाहिँ हामीले दुध खान्छौँ त्यो चाहिँ खासमा उनीहरूको लागि बनिएको दुध हो नि त है। उनीहरूलाई आधा खालि दिएर चाहिँ आधा चाहिँ दुध दुहेर चाहिँ हामी खाने गर्छौँ। र त्यही कुरो यहाँ बताउँदैछ कि पाडोलाई, मेरो पाडोलाई चाहिँ दुध नदिई नदिई चाहिँ तेरो आमालाई म घिउ दिनु भनेर स्वास्नीलाई भक्कु करायो अरे है। अनि लोग्ने भित्र पस्यो, फेरि के विचार गर्यो र पटुका छाम्यो, तर त्यो रुपियाँ उसले दिउँसै हराइसकेको थियो। अब के भएछ, त्यति कुरो भनेर है रिसाएर त्यहाँदेखि ऊ घरभित्र पसेछ। के विचार आएर चाहिँ उसले आफ्नो पटुका छामेछ, तर पटुकामा त त्यो जुन 1 रुपियाँ उसले सम्हालेर राखेको थियो त्यो 1 रुपियाँ थिएन रहेछ है, त्यो उसले दिउँसै हराइसकेको थिएछ। स्वास्नी चाहिँ साँझ परुन्जेलसम्म आँगनमा रोइरहेकी थिए। कताको भैँसी, कताको पाडो, कताको पैसा, व्यर्थमा स्वास्नी चाहिँले कुटाइ खाई। उता आमा चाहिँ छोरीले घिउ पठाउँछ भनेर बाटो हेरिरहेकी थिए। के भएछ, स्वास्नीले चाहिँ अब ऊ साँझ परिन्जेल है, रात नपरिन्जेलसम्म बाहिर बसेर रोइरह्यो अरे है। र अब कताको भैँसी, कताको पाडो भन्दैछ, कताको पैसा। अब 1 रुपियाँ उसले जुन पाएको थियो त्यो पनि उसले हराइसकेको थियो है। अब चाहिँ अब उसले के भयो, पहिलेको जस्तो उसले 20 रुपियाँ नै जम्मा गर्नु परेको थियो। अब पैसा पनि छैन, पाडो कता हो हो, भैँसी कता हो हो, बिचमा स्वास्नीलाई उसले गाली खाली गर्यो है। उता आमाले चाहिँ छोरीले कहिले घिउ पठाउँछ भनेर उहाँले सम्झेर कुरिरहेको, बाटो कुरिरहेको थियो भन्दैछ। र यति नै छ यस पाठमा। आज हामी यस पाठको शब्द र अर्थ हामी खातामा लेख्नेछौँ। यहाँ छ तिम्रो शब्द र अर्थ। लम्फु भनेको काम गर्न नजान्ने, खपटा भनेको बोक्रा, यहाँ चाहिँ रुपियाँ, खपटा भनेको जति पनि तिम्रो सेल्सहरू हुन्छ है, अथवा केही त्यस्तै सेल्सहरूलाई हामी खपटा भन्छौँ। र यहाँ यस पाठमा चाहिँ रुपियाँलाई, पैसालाई भनिएको हो। पोइ भनेको लोग्ने, चौपट्ट भनेको साह्रै, एकदमै ज्यादा, कुर्लिनु ठुलो स्वरले बोल्नु, पाडो भैँसीको बच्चा, भकुर्यो कुट्यो र साँझ भनेको चाहिँ बेलुकी। आज हामी यति नै गर्नेछौँ नानीहरू। रहेको हामी अभ्यासलाई अर्को कक्षामा हेर्नेछौँ। धन्यवाद।